के नेपाली सेनाले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा ल्याउन सहयोग गर्ने लागेको हो त? हृदयेन्द्रलाई राजगद्दीमा बसाल्ने गरी यसरी सम्झौता भएको खुलासा के हो त यसको पुरा जानकारी। राजावादी आन्दोलनको पछाडि अमेरिका र भारत भएको गोसाईको दावी। राप्रपाको प्रदर्शन स्थलबाट पक्राउ पर्नेको संख्या 5 पुग्यो। ज्ञानेन्द्र शाहीले भने नवीन सम्झौतामा आउन प्रधानमन्त्रीलाई अपिल गरिन्छ, उहाँले मान्नु भएन भने भाग्नलाई हेलिकप्टर ठिक्क पारे हुन्छ, आन्दोलन रोकिँदैन। गणतन्त्र पक्षधर भन्छन् गणतन्त्र बलियो छ तर जोखिम पनि, राजा आउने सम्भावनालाई नकार्न सकिँदैन। सुवेदीले भने लक्ष्य प्राप्ति नभएसम्म आफूहरूको आन्दोलन जारी रहने। भिरबाट खसेको भेडा समात्न जाँदा गोठालोको पनि लडेर ज्यान गयो। हिजोभन्दा धेरै मानिस सहित झन्कडा आन्दोलन गर्दै राजावादीहरू कति बेलादेखि आन्दोलन सुरु हुँदैछ त? गणतन्त्र दिवस उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई ल्यापटप उपहार। परिषद काङ्ग्रेसको कब्जामा हुँदै काङ्ग्रेसका नेताहरूलाई गम्भीर अपराधमा अभयदान। काङ्ग्रेसका नेताहरूले जिउँदै मान्छे जलाएकालाई पनि छुट दियो। पर्यटन विकासका लागि नीतिगत सुधार गर्छौं, पर्यटन मन्त्री पाण्डेको जिकुर। विक्रम शाहलाई एआइजीमा बढुवा अतिरिक्त महानिरीक्षक बढुवा गर्ने निर्णय। जलवायु सङ्कट र समाधानबारे मानव अधिकार चलचित्र केन्द्रको सचेतना वरीयता मिचेर सशस्त्रमा एआइजी बढुवा। गरिब मारेर धनी उकासा ल्याए बजेट। नेकपा एमालेका नेता तथा अर्थमन्त्री विष्णु पौडेलले विदेशी विद्यार्थीलाई निशुल्क प्रवेश आज्ञा दिइने बजेटमा प्रधानमन्त्रीको गृह जिल्लामा के के परे त योजना। पौडी खेल्ने क्रममा डुबेर दुई बालकको ज्यान गयो। 7 वर्षदेखि बुटिक बन्दैछ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। बजेटमा के कस्ता शासकीय सुधार कार्यक्रम छन् त यसको पुरा जानकारी। 42 लाख बराबरको मोबाइलको अवैध डिस्प्ले बरामद, एकजना पक्राउ। त्रास हट्यो राजावादी आन्दोलन हिजो शान्तिपूर्ण भए पनि आज भने उग्र रूप लिन सक्ने सम्भावना। भारी वर्षा 24 घण्टालाई चेतावनी। चितुवा समात्न बालापुर वनमा पठाइयो श्यामकली र शान्तिकली। ओली सरकारले ल्यायो व्यापारी पोस्ने बजेट, जनताको हात भने रित्तो। देशभर पानी पर्ने यी प्रदेशमा भारी वर्षाको सम्भावना। मदिरा र सुर्तीजन्य वस्तुको करमा हेरफेर, अन्तशुल्कमा परिवर्तन। सशस्त्रका ठाडा मगरलाई अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा गर्न सिफारिस। राजावादीलाई संसद छिराएथे ओलीले, अहिले सडकमा भिड्नु परिरहेको छ। सचिएको राजावादी प्रदर्शन भए पनि आजको आन्दोलन कडा हुन सक्ने सम्भावना। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बागमती प्रदेशका सांसद सुरेन्द्रराज गोसाईले राजावादीले बिहिबारदेखि सुरु गरेको आन्दोलन विदेशी इसारामा भएको दावी गरेका छन्। तुमुचो दुगुरे चोखा आवास क्षेत्र खानेपानी उपभोक्ता समितिको तेस्रो बृहत्तर उपभोक्ता भेलाको उद्घाटन गर्दै उनले भारत र अमेरिकाको इसारामा आन्दोलन सुरु भएको बताएका हुन्। राजा ल्याउने भनेर सुरु भएको यो आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टी दुर्गा परसाई र राजाबाट फाइदा लिएका राजावादीबाट नभई विदेशी इसारामा सुरु भएको छ उनले भनाइराखेका छन्। यो आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टी वा कसैको बुद्धिबाट सुरु नभएको र सफल नहुने दावी गरेका छन्। फरक प्रसंगमा उनले भ्रष्टाचार र कमिसन तन्त्र नरोकिएसम्म कुनै पनि राजनीतिक व्यवस्थामा देशले विकासको गति लिन नसक्ने बताएका छन्। बागमती प्रदेशमा अहिले कमिसनका लागि बजेट माग्नेको ताती लागेको छ। सबैले कमिसनका लागि रोयल चुहाइरहेका छन्। उनले भने कमिसनका लागि होइन, साँचो अर्थमा विकासको नमुना भक्तपुर बनेको उनले भनाइराखेका छन्। एमालेका पूर्व उपाध्यक्ष भीम रावल गृह जिल्ला आछाममा छन्। समाचारको निम्ति प्रतिक्रिया लिन बीबीसीले बुधबार अपराह्न सम्पर्क गर्दा उल्टो उनको काठमाडौँको घटनाक्रमबारे चासो देखिएको छ। काठमाडौँ केन्द्र भागमा राजसंस्था पक्षधर भेला भइरहेका थिए। त्यही बेला सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पनि प्रदर्शनमा आयोजना गरिरहेको थियो। पूर्व उप प्रधानमन्त्री समेत रहिसकेका रावल अहिले राजनीतिक व्यवस्था चुनौती र जोखिमले घेरिसकेको देखिरहेका छन्। देश र सङ्कटात्मक अवस्था छ जस्तो लाग्छ। उनले भने मैले गाउँ बस्तीमा अब राजा आए पनि हुन्छ भन्ने आवाज फैलिरहेको देख्छु, त्यसको निम्ति कुशासन जिम्मेवारी छ। उनी यो व्यवस्था काम लागेर नेताहरूले सिद्ध्याए भन्ने राज संस्था पुनर्स्थापना फर्काउन खोज्नेहरूको धारणा ठिकै हो भन्ने जनमानसमा पर्ने सम्भावना प्रबल देखिरहेको बताएका छन्। त्यो भएन भने निर्वाचन स्वतन्त्र लगायत मानिसहरूको लागि आउँदो यी दलहरूको विरुद्ध मत दिन सक्ने सम्भावना देखिन्छ। नेता रावलले आफूले देखिरहेको तेस्रो विकल्पबारे चर्चा गर्ने क्रममा शिक्षा, यातायात, उद्योग उत्पादन लगायतका क्षेत्रमा व्यापक असन्तुष्टि रहेको उल्लेख गरेका छन्। यस्तो बेला कसैले जनतालाई संगठित गरेमा आम रूपमा शासक विरुद्ध विद्रोहको अवस्था सिर्जना भएको पनि विभिन्न देशमा देखिन्छ। नेपाल पनि कतै त्यहाँ जाँदै त छैन भन्ने संकेतको रूपमा देखिएको उनले बताएका छन्। राजा गणतन्त्रवादी भएर लामो समय राजनीति गरेका उनले पार्टीबाट निष्कासित भएका छन्। उनलाई निष्कासन गर्ने पार्टी एमाले उपाध्यक्ष युवराज गेवालीसँग भने गणतन्त्रको जग बलियो भएको तर्कहरू गरेका छन्। जनआन्दोलन लाखौं जनता सडकमा उत्रिए अनि फरक विचार भएका कम्युनिस्ट र काङ्ग्रेस मिलेर ल्याएको गणतन्त्र हो। प्रक्रियागत रूपमा संविधान सभाबाट घोषणा गरियो ज्ञवाली भन्छन्। तत्कालीन राजाले पनि त्यो आदेश स्वीकार गर्दै दरबार छाडे अनि सरकारले पनि उनको सुरक्षा र आवासको व्यवस्था गरेको, त्यसैले यसको जग बलियो छ। परम्परागत राजतन्त्रको नेतृत्व गरिरहेका राजा वीरेन्द्रको वंश विनाश हुने संवैधानिक राजतन्त्रको अभ्यास गरिरहेका राजा ज्ञानेन्द्र सत्ता हातमा लिनुले संवैधानिक राज संस्थाको निरन्तरताको सान्दर्भिकता अन्त्य भएकोमा नेता गेवालीले जोड दिएका छन्। गणतन्त्रात्मक संविधान जारी गर्दा एउटा ठाउँमा आएका दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र अझै पनि समावेशी सिद्धान्त र धर्मनिरपेक्ष समाजवाद उन्मुख विशेषता सहितको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानको पक्षमा एक ठाउँमा छैन उनले बताएका छन्। माओवादी केन्द्रका सचिव राम कार्की पनि अहिले गणतन्त्रको जरो बलियो रहेको विश्वास व्यक्त गरेका छन्। उनको विचारमा राजतन्त्र विरुद्धमा सङ्घर्ष जनजाति र दलित समुदायको शिक्षाको चेतना पुग्ने अङ्ग जस्तो बन्न पुग्यो। यस्तै मूलत सामाजिक रूपमा राजतन्त्रात्मक हाइराकी सोपान नरहेको ठान्दै उनले यस कारणले पनि गणतन्त्रको जग बलियो रहेको ठान्दछन्। राज संस्था विकल्प होइन, तर पार्टीहरूमा हिजो पञ्चायतकालमा प्रतिबन्धित अवस्थामा रहेको जस्तै आन्तरिक लोकतन्त्र हत्या गणतन्त्रमा भएपछि असन्तुष्टि देखा परेको छ। कार्की आशावादी सुनिन्छन्, प्रगतिशील विकल्प दिन नसके पक्षगामी विकास सधैँ हाबी हुने खोजेर ल्याउनु पर्दैन, तर नवीनतम विचार सोच र शैली लिएर नयाँ राजनीति आउँछ जस्तो लाग्छ उनले बताएका छन्। गणतन्त्र दिवसको उपलक्ष्यमा नेकपा एकीकृत समाजवादी पार्टीले राखेको कार्यक्रममा नेता झलनाथ खनालले वर्तमान सत्ताको नेतृत्वकर्ताप्रति चर्को असन्तुष्टि जनाएका छन्। उनीहरूकै कारणले गणतन्त्रको आधारभूत चरित्र हरण भएको उनले आरोप लगाएका छन्। काङ्ग्रेस र एमालेलाई लाग्ने गरेको एउटा आरोप हो, जनता भन्दा पनि व्यापारी पोस्छन्। कुनै बेला मध्यम वर्गीयको भोटमा पहिलो रोजाइरहेको नेकपा एमाले अहिले सम्भ्रान्त वर्गतिर ढल्किसकेको छ। काङ्ग्रेस त जन्मजात नै हुने खाने वर्गको पार्टी भनेर आरोप लाग्ने गरेको छ र काङ्ग्रेसका नेताहरू पनि स्वीकार छन्। तिनै काङ्ग्रेस र एमाले संघीयतापछि पहिलो पटक सँगै मिलेर बजेट ल्याएका छन्। दुई दलबीच सहमति अनुसार गत वर्ष 30 असारमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा विराजमान भएका छन्। अर्थमन्त्री विष्णु पौडेल पनि एमालेकै नेता हुन्। सत्ता घटक काङ्ग्रेससँग मिलेर एमाले बिहिबार संसदमा बजेट प्रस्तुत गरेको छ। बजेट हेर्दा लाग्छ काङ्ग्रेस एमालेको प्राथमिकता जनता होइनन्, व्यापारी हुन्। 22वटै मन्त्रालयका कार्यक्रम कुनै न कुनै ठाउँमा निजी क्षेत्र आउँछ, व्यापारीलाई छुटको बाहर छ। कतिसम्म भने मुक्तिनाथको केबल कार चलाउने अरुण सुवेदीको योजना पनि बजेटमा परेको छ। तर आम नागरिकले राहत महसुस गर्ने गरी बजेट छैन, बरु उच्च आर्थिक वृद्धिको लक्ष्य राखेर महँगीलाई स्वागत गरिँदैछ। सरकारले 6% आर्थिक वृद्धिको लक्ष्य राख्दा मूल्यवृद्धि 5.5% आकलन गरिएको छ। सरकारले चाहे झैं उच्च आर्थिक वृद्धिका लागि राष्ट्र बैंक लचिलो हुने हो भने मूल्य वृद्धि कम्तीमा 7% पुग्नेछ। कल्पना गर्नुहोस्, सरकारले आम मजदुरको न्यूनतम ज्याला हेरफेर गरेको छैन, अर्थात् बढाएको छैन, तर महँगीलाई निम्त्याउँदैछ। नागरिकको घरमा कसरी चुलो बल्छ सरकारलाई मतलब छैन। सरकारी कर्मचारी त महँगी भत्ता 3000 थपेर 5000 पुर्याएर थपथपाउन खोजिरहेको छ। तिनै निजी क्षेत्र जसले आम मजदुर प्रयोग गरेर उत्पादन र व्यापार गर्छन् त्यसको सरकारले हेरेको छैन। सरकारले काठमाडौँ उपत्यकामा हरेक उद्योगलाई औद्योगिक क्षेत्रमा सार्दा जग्गा लेज निशुल्कको घोषणा गरेको छ। सेजमा भाडा छुट दिइने भएको छ। होटल रिसोर्टलाई उत्पादनमूलक उद्योग सरह कर छुटको घोषणा गरिएको छ, तर त्यहाँ कार्यरत मजदुरलाई भने सेवा शुल्क मार्फत प्रोत्साहन गर्ने नीति छ। अर्थात् ग्राहकले सेवा शुल्क तिर्नुपर्नेछ। मजदुरलाई प्रोत्साहनको दायित्व होटल व्यवसायीको नहुने नेपाली व्यवसायीलाई विदेशमा प्रशोधन कारखाना स्थापना गर्न दिने नीति अगाडि सारिएको छ, तर धन नेपालभित्र नै ग्यारेन्टी छैन। जोखिममा करको दायरा बढाउनु पर्ने हो, तर सरकारले व्यापारीलाई पोस्न मदिरा सुर्तीमा सामान्य भन्सार वृद्धि गरेको छ। मान्छेलाई जन्मदेखि मृत्युसम्म गरगहना चाहिन्छ, तर आम नागरिकलाई कस्ने गरी गरगहनामा विलासिता कर लगाएको छ। नेपालमा विद्युतीय सवारी साधनमा नाममा ठूलो खेल छ। व्यापारीले सस्तोमा गाडी ल्याउँछन्, न्यून भन्सार शुल्क छ, तर उपभोक्ताले सस्तोमा गाडी किन्न पाउँदैनन्। 100% नाफा खाँदा पनि सरकारले केही गर्न सक्दैन। सरकारको कोषमा राजस्व पनि नउठ्ने अनि उपभोक्ताले पनि सस्तोमा गाडी नपाउने भएपछि राजस्व बढाउनु पर्ने माग उठिरहेको बेला अर्थमन्त्री विष्णु पौडेल भने मौन रहेका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट विनियोजन गरेको छ। यसअनुसार चालु आर्थिक वर्षमा 11 खर्ब 80 अर्ब 58 करोड 60.1% पुँजीगत खर्च र 4 खर्ब 7 अर्ब 69 करोड वित्तीय व्यवस्थापन 3 खर्ब 75 अर्ब 14 करोड 19% रहेको छ। तर बजेटको आयाम खाडल छ। बजेटको लागि स्रोतको रूपमा राजस्व 13 खर्ब 15 अर्ब, आन्तरिक ऋणबाट 3 खर्ब 65 अर्ब, बाह्य ऋणबाट 2 खर्ब 33 अर्ब र अनुदानबाट 53 अर्ब रुपियाँ जुटाइने अनुमान गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीले नवीन सम्झौतामा आउन आग्रह गरेका छन्। बिहिबार हिजो काठमाडौँमा प्रदर्शित आन्दोलनको तस्बिर सार्वजनिक गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तो आग्रह गरेका हुन्। अब नवीन सम्झौतामा आउन प्रधानमन्त्रीलाई अपिल छ, होइन भने भाग्नलाई हेलिकप्टर तयार गर्नु उनले फेसबुकमा लेखेका छन्। यसअघि अध्यक्ष रामचन्द्र लिङ्गदेनले अनिश्चितकालीन आन्दोलन गर्ने तर प्रधानमन्त्रीले हेलिकप्टर मार्फत भाग्नका लागि भने दिने बताएका थिए। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसरी धम्की दिइरहँदा राजावादी आन्दोलन चर्को रूपमा अगाडि बढ्ने देखिएको छ। आन्दोलन नरुकिने बताइरहेका नेताहरूले आन्दोलन कहाँसम्म र कसरी पुग्छ भन्ने पनि आकलन गर्न नसकिने बताएका छन्। आन्दोलन हो जति बेला पनि मौसम बिग्रिन सक्छ उनले बताएका छन्। एक वर्ष अघि जिल्ला अदालतको फैसलाले श्रीनारायण परिवारको न्यायप्रति बढेको विश्वास उच्च अदालतको फैसलाले चकनाचुर पारिदिएको छ। रौतहटको यमुनामाई गाउँपालिका 4 सरू अठाका 84 वर्षीय श्रीनारायण सिंह राति राम्ररी निदाउन सकेनन्। बुधबार अपराह्न उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासको नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमसहित चारजनालाई सफाई दिएको सुनेर श्रीनारायण बेचेन भएका छन्। रिहाईको खुसियालीमा आलमका आफन्त र समर्थकले साँझदेखि गाउँमा पटका पड्काएको पटकाको आवाजले उनलाई सताइरह्यो। यो देशमा जन्म लिएकोमा श्रीनारायणले आफ्नै भाग्यलाई धिक्कारिरहेका छन्। मेरो दुर्भाग्य अघिल्लो जन्ममा कुन पाप गरेको रहेछु र यो देशमा जन्मनु पुगे, जुन देशमा कानुन छैन, न्याय छैन। उनले भने राति पटका पड्किएर नारा जुलुस नै लाग्यो। संविधान सभाको निर्वाचनको अघिल्लो राति 27 चैत्र 2064 मा रौतहटको राजपुर स्थित आलमको काका शेख इन्द्रिसको घरमा बम बनाउने क्रममा विस्फोट हुँदा श्रीनारायणका कान्छा छोरा 22 वर्षीय त्रिलोक प्रताप सिंह र स्थानीय औसी अख्तर सहित घाइते भएका थिए। घाइतेहरूलाई उपचारको साटो जिउँदै इटाभट्टामा लगेर जलाएर हत्या गरेको आरोप आलममाथि रहेको छ। भारतको सिमरौलागढबाट आएकोहरूसँग मिलेर बम बनाउने क्रममा बम विस्फोट भएर मृत्यु भएको तर न्याय भने नपाएको बताएका छन्। भारतको सिमरौलागढ ग्याङको कलेजमा बीएससी दोस्रो वर्ष अध्ययन र त्रिलोक 17 चैत्र 2064 मा घर आएको बेला विस्फोटनमा परेको उनले बताएका छन्। आफ्नो छोराले न्याय नपाएपछि कुन देशमा जन्मेछु भनेर धिक्कार लाग्ने गरेको बुवाले बताएका छन्। उता राजावादीले आज पनि आन्दोलनलाई निरन्तरता दिने भएका छन्। हिजो बिहिबारदेखि काठमाडौँ केन्द्रित आन्दोलन आज पनि निरन्तरता पाउने भएको रत्न पार्क शान्ति बाटिका केन्द्रित आन्दोलन आज पनि 12 बजेबाट सुरु हुने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले जानकारी दिएका छन्। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि आजको आन्दोलन 12 बजे बिजुली बजार काठमाडौँमा सुरु हुने बताएका छन्। उनले भनेका छन्, अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन गरौँ। आजको दिनको 12 बजे बिजुली बजार काठमाडौँबाट सुरु हुँदै उपस्थितिका लागि सबैलाई अनुरोध गर्दछु। दुर्गा प्रसाई नेतृत्वको अभियानले भने राप्रपा नेतृत्वमा सहभागी नहुने भन्दै शुक्रबारबाट माइतीघर मण्डला केन्द्रित आन्दोलन छुट्टै गर्ने जानकारी दिएको छ। दुर्गा प्रसाईलाई फसाएर राप्रपाका नेताहरू आफू बचेको भन्दै दुर्गा प्रसाईले छुट्टै आन्दोलन गर्न जेलबाट नै निर्देशन दिए अनुसार छुट्टै आन्दोलन गर्न लागेको जानकारी प्राप्त भएको छ। राजावादीहरूको आन्दोलनले सरकार त्रासमा परेको जिक्र गरिएको छ। राजावादीहरूले आन्दोलन राजालाई नफर्क्याएसम्म र हिन्दू राष्ट्र घोषणा नभएसम्म नछोड्ने जिक्र गरेका छन्। उता हाल देशको पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको थोरै स्थानमा तथा गण्डकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। कोशी मधेस, बागमती प्रदेश, गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहनेछ। कोशी प्रदेशको केही स्थानमा, मधेस प्रदेशको बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागको स्थानहरूमा बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। कोशी, बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थानमा र बाँकी उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम विभागले जनाएको छ।
रातो मच्छिन्द्रनाथको रथ लगनखेलबाट तानेर जाउलाखेल पुर्याइएको छ। हिजो दिउँसोदेखि रथ तान्न सुरु गरेर साँझ जाउलाखेल पुर्याइएको छ। रथ जाउलाखेल पुर्याइएसँगै अब पर्सि आइतबार भोटो जात्रा मनाइनेछ। लगनखेलमा रहेको रथलाई जाउलाखेललाई पुर्याइएको चौथो दिन भोटो देखाउने परम्परा छ। भोटो जात्रापछि रातो मच्छिन्द्रनाथलाई खटमा राखेर बगमतीमा लगिने भने मीननाथलाई रथमा राखेर टङ्कल लगिने बताइएको छ।